ॐ श्री परमात्मने नमः। गोरक्षं परमाचार्यं योगमार्ग प्रवर्तकं योगगम्यं समाधिस्थं वन्दे गोरक्षनायकं। योगगम्यं समाधिस्थं वन्दे गोरक्षनायकम्। मित्रहरू, सादर नमस्कार। हामी आज तपाईहरुसँग यो प्राइम टेलिभिजनको शुभारम्भ कार्यक्रमको सुन्दर प्रसङ्गमा, सुन्दर सत्सङ्गमा, सुन्दर आध्यात्मिक बेलामा प्रातःकालको आनन्दसहित आजको गुरु गोरखनाथका वाणीहरूको माध्यमबाट केही चिन्तन, केही अध्यात्म लाभ, केही ज्ञान लाभ, केही प्रेम, केही प्रकाश, केही श्रद्धा विकसित गर्ने प्रयासमा छ। आज म तपाईँहरूसँग गुरु गोरखनाथको वाणी, गोरखनाथको वाणी नभुल्नुहोला, बुद्धको वाणी नभुल्नुहोला, आर्ष वाणी, हाम्रा ऋषिहरूका वाणी नभुल्नुहोला र अहिलेका युवाहरूलाई आफ्ना आमा बुवाका वाणी नभुल्नुहोला र आमा बुवाहरूलाई, आमा बुवा जो हुनुहुन्छ आफ्ना आमा बुवाको, आफ्ना पिता पुर्खाको वाणी नभुल्नुहोला। मातृवाक्यम प्रमाणम, पितृवाक्यम प्रमाणम, गुरुवाक्यम प्रमाणम, आर्षवाक्यम प्रमाणम, वेदवाक्यम प्रमाणम, बुद्धवाक्यम प्रमाणम, शास्त्रवाक्यम प्रमाणम। वाक्य भुल्नु हुँदैन है। तपाईँलाई थाहा छ फेरि अहिले विज्ञानले के भन्छ? सारा ब्रह्माण्ड के हो? ध्वनिको अभिव्यक्ति हो। What is this universe after all? Manifestation of some kind of supreme, divine, mysterious sound. सारा ब्रह्माण्ड ध्वनिबाट आएको हो, वाणीबाट आएको हो, शब्दबाट आएको हो, तरङ्गबाट आएको हो। त्यसलाई वेदान्तले के भन्छ? शब्द ब्रह्म। सर्वं ध्वन्यात्मकं जगत, सर्वं ध्वनिमयं जगत, सर्वं शब्दमयं जगत। जुन कुरा हाम्रा ऋषिहरूले हजारौं हजार वर्ष पहिले भनेका थिए, त्यो कुरा पछि गएर बिचरा वैज्ञानिकहरूले पनि भन्न थाले। बिचरा वैज्ञानिकहरूले धेरै कुरा खोज्न बाँकी छ। फेरि हामी गुरुहरूको प्रार्थना छ, खोज्दै जाउन् है, खोज्दै जाउन् है, उनले त्यसलाई सिद्ध गर्दै जाउन् है। कस्तो मजा होला। हाम्रा शास्त्रका वचन, हाम्रा गोरख बाणीहरू, हाम्रा बुद्ध बाणीहरू, हाम्रा वेद बाणीहरू, हाम्रा जनक बाणीहरू, हाम्रा वाल्मीकि बाणीहरू, हाम्रा मच्छिन्द्र बाणीहरू, हाम्रा पुर्खाका बाणीहरू, पूर्वज बाणीहरू, पितृ बाणीहरू, हाम्रा शास्त्र बाणीहरू फेरि विज्ञानको तरिकाले पनि that will come again in different form, in different style, but finally the purpose, saving humanity, saving planet. ताउ यसै क्रममा आज हामी गुरु गोरखनाथका वाणीको माध्यमबाट हामी सत्सङ्ग गरौँ। एका एकी सिद्ध नाउ दोय रमती ते साधवा, एका एकी सिद्ध नाउ दोय रमती ते साधवा, पाँच बीस ते चारी पञ्च कुटुम्ब नाउ, चारी पञ्च कुटुम्ब नाउ, दस बीस ते लस्करा, दस बीस ते लस्करा। तपाईलाई बडा विचित्र लाग्ला यो कुन भाषा हो? मित्रहरू, जो सन्त हुन्छ नि उसको हृदय कस्तो हुन्छ? नवनीत समाना, नौनीको जस्तो। यानि कि सन्त चाहन्छ प्रत्येक व्यक्तिको कल्याण होस्, जन जन हिताय, जन जन कल्याणाय, जन जन बोधाय, जन जन जागरणाय। जनताका लागि त्यही भाषा बोल्ने जुन भाषा जनताले बुझ्छन्। व्यक्ति व्यक्तिको कल्याण होस्, पर प्रत्येक जनको, जन जनको, मन मनको कल्याण होस्, त्यसका लागि उनकै भाषामा बोलिदिने। त्यही भएर बुद्धले पाली भाषामा बोले, गुरु गोरखनाथले खडी भाषामा बोले, देहाती भाषामा बोले, अर्थात् गाउँले भाषामा बोले। यस्ता कैयौँ सन्तहरू भए, यस्ता कैयौँ महात्माहरू भए, यस्ता अवतारहरू भए, यस्ता आचार्यहरू भए जसले जनभाषामा बोले। तर फेरि संस्कृतलाई सम्मान गर्दै गुरु गोरखनाथले संस्कृतलाई सम्मान गर्दै संस्कृतका पनि सुन्दर ग्रन्थहरू सिद्ध सिद्धान्त पद्धति, योग बीजम, महार्थ मञ्जरी, शिव स्वरोदय संहिता आदि, विवेक मार्तण्ड, अमरौघ प्रबोध, अमनस्क योग आदि, यी सबै ग्रन्थहरूमा संस्कृतका माध्यमबाट शिक्षा दिँदा दिँदै फेरि गुरु गोरखनाथले ग्राम्य हिताय, ग्रामीण जनहिताय, ग्राम्य जनहिताय खडी भाषामा, देहाती भाषामा, गाउँले भाषामा, उनले बुझ्ने भाषामा, जसरी आमाले अथवा बुवाले, हजुरआमाले अथवा हजुरबुवाले घरमा बच्चा बच्ची नाति नातिना खेलाउने बेलामा उनको भाषामा बोल्नुहुन्छ नि, तोते भाषामा। बुवाले, आमाले, हजुरआमाले, हजुरबुवाले 50को, 60को, 70को उमेर नआएको मान्छेले किन तोते भाषा बोल्नुपर्ने? तर त्यो सानो बच्चालाई त्यही तोते भाषा मनपर्छ। ओल्ले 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 ओल्ले, के भयो के भयो के भयो, खाने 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 खान्छु भने हुन्छ नि, जाने जाने जाने, नुनु नुनु नुनु, सुसु सुसु सुसु। कुरा बुझ्नुभयो हो? यानि कि बच्चाले त्यही कुरा बुझ्छ, यानि कि बच्चाले बुझ्ने मात्र होइन, त्यो कुरामा ऊ रम्छ, ऊ रम्ने मात्र होइन, त्यसलाई उसले एडप्ट गर्छ, एक्सेप्ट गर्छ। एडप्ट र एक्सेप्ट गर्ने मात्र होइन, तदनुसार आफ्नो लाइफलाई, आफ्ना बिहेभियर्सलाई उसले बिल्डअप गर्छ, राइट? हो, ठिक त्यस्तै गुरु गोरखनाथ भन्नुहुन्छ साधना गर्ने मित्रहरूका लागि यो अत्यन्तै महत्त्वपूर्ण छ है। साधना त गर्नुभयो, कसरी गर्नुभयो? झन् कलियुगी साधना बडा विचित्र छ। कलियुगी साधना बहिर्मुखी भए, डिजिटल भए, कलियुगी साधना सबै मोबाइल भए, कलियुगी साधना सबै प्रदर्शनकारी भए। यो साधना होइन। साधनाका माध्यमबाट हामी पनि उही साधन जोडिरहेका छौँ। साधनाको नाम दिएर हामी पनि उही धन, मान, पद, प्रतिष्ठा, प्रदर्शन आदि इत्यादिमै हामी पनि लिप्त भएका छौँ। त्यही भएर गुरु गोरखनाथ सावधान गराउनुहुन्छ, तपाईँ सिद्ध बन्न चाहनुहुन्छ भने एकाएकी सिद्ध नाउ। तपाईँ सिद्धिमा जान चाहनुहुन्छ, तपाईँ सिद्ध बन्न चाहनुहुन्छ, एकाएकी, just being alone, just being single, just being away from the community, from the distraction, attraction, from all types of pleasure, all types of attachment. कतै गुफामा, कतै नदीको किनारमा, कतै समुद्रको किनारमा, कतै जङ्गलमा, अथवा घरमै पनि हुनुहुन्छ, मन्दिरमै पनि हुनुहुन्छ, कुनै धाममै कुनै तीर्थमै पनि हुनुहुन्छ भने याद राख्नुहोस्, तपाईँ एकाएकी, तपाईँ भिडमा, जुलुसमा, सदस्यता कटाउने चक्करमा तपाईँ हुनुहुन्न। मेरा यति चेला भए भनेर फुर्ती लगाउने चक्करमा हुनुहुन्न। यो गुरु गोरखनाथको वचन हो। किन गुरु गोरखनाथ प्रकट भए, अप्रकट भए, प्रकट भए, अप्रकट भए? प्रकट हुँदा पनि एक्लै प्रकट भए अनि फेरि अप्रकट भइहाले। पृथ्वीनारायण शाहलाई दही खुवाउन प्रकट भए, एक्लै आए एक्लै गए 300 वर्ष। त्योभन्दा पहिले रामशाह द्रव्यशाहलाई खिर खुवाउन प्रकट भए, प्रकट भए अप्रकट भए एकाएकी एउटै। त्योभन्दा पहिले मृगस्थलीमा, पशुपतिनाथ मृगस्थलीमा यत्र गोरक्षनाथेन मेघमाला सनीकृता, एकाएकी एक्लै आए एक्लै गए। यो चाहिँ नेतावाला खेल होइन, अगाडि पनि पछाडि पनि एकदम पुरा सेक्युरिटी लिएर, बडीगार्ड लिएर। यो कुनै आधुनिक गुरुको नाटक होइन। गुरुलाई पनि बडीगार्ड चाहिन्छ, कथावाचकलाई कथावाचिकालाई पनि बडीगार्ड चाहिन्छ। शास्त्रको अपमान हो, धर्मको अपमान हो, शास्त्रीय मर्यादाको, शास्त्रीय आचरणको, गुरु आदेशको, गुरु वाक्यको यो उपेक्षा हो। बडीगार्ड लिएर हिँड्ने कथावाचकहरू, कथावाचिकाहरू के का लागि हिँड्दैछन्? त्यो यहाँ गुरुले भन्दै हुनुहुन्छ, गुरु गोरखनाथ एकाएकी सिद्ध नाउ। कल्पना गर्नुहोस्, जब वाल्मीकिले रामायणको रचना गरे होलान् एकाएकी। कल्पना गर्नुहोस्, जब दमौली तनहुमा वेदव्यासले वेदको रचना गरेका होलान् एकाएकी। कल्पना गर्नुहोस्, जब कपिल वस्तुमा ऋषि कपिलले सांख्य दर्शनको रचना गरेका होलान् एकाएकी। कल्पना गर्नुहोस्, जब हाम्रा ऋषि महर्षिहरूले कुनै गुफामा, कुनै जङ्गलमा, कुनै हिमालको ओढारमा बसेर तपस्या गर्ने बेलामा वेदाहमेतम पुरुषम महान्तम आदित्यवर्णम तमसः परस्तात्, I know that truth, that is what beyond any kind of lights, any kind of darkness, any kind of boundaries, I know that. वेदाहमेतम घोषणा गरेका होलान् एकाएकी। के घोषणा गर्नलाई बहुमत चाहिन्छ? नाटक हो। के घोषणा गर्नलाई बुँदा बनाउनु पर्छ अनि विदेशबाट फेरि स्वीकृति गराउनु पर्छ? विदेशबाट स्वीकृत गरेर गरिएको घोषणा राष्ट्रघाती हुन्छ, पार्टीघाती हुन्छ, समाजघाती हुन्छ। जब हाम्रा गुरुले घोषणा गरे गुफामा बसेर, तपस्यामा बसेर, आनो भद्रा कर्तव्य यन्तु विश्वत, एकाएकी। त्यही कुरा गुरु गोरखनाथको कति सुन्दर वचन, एका एकी सिद्ध नाउ, एका एकी सिद्ध नाउ, दोय रमती ते साधवा। साधुको हो, सिद्धको जो एक्लै एक्जिस्ट गर्छ, जो एक्लै चिन्तनमा, साधनामा, जपमा, तपमा रमेको छ। साधुको हो दोई, जहाँ गुरु र शिष्य छन् अथवा गुरु भाइहरू छन्, त्यो साधु हो। जहाँ संवाद छ, गुरुले शिष्यलाई, शिष्यले गुरुलाई। हाम्रो त विचित्र छ परम्परा, गुरु शिष्य बनेको छ, फेरि शिष्य गुरु बनेको छ, फेरि गुरुले शिष्यलाई सिकाएको छ, फेरि शिष्यले पनि गुरुलाई सिकाएको छ। उल्टी थापना थापी भन्छ नाथ योग परम्परामा, उल्टी थापना थापी। फेरि जुन आज शिष्य छ भोलि ऊ गुरु भएको छ, फेरि जुन अर्को शिष्य छ फेरि ऊ गुरु भएको छ। गुरु बन्ने शिष्य बन्ने श्रृङ्खला निरन्तर चलिरहेको छ। गुरुकुलहरू चलेका छन्, आश्रमहरू चलेका छन्, कैयौँ यज्ञहरू अनुष्ठानहरू चलिरहेका छन्। त्यस्तो बेलामा जुन हो दोयरमती ते साधवा, यो चाहिँ साधुवृत्ति हो। गुरु गोरखनाथको भाषामा साधुवृत्ति हो। कल्पना गर्नुहोस्, कृष्ण र अर्जुनको संवाद साधुवृत्ति हो। सद्भावे साधुभावे च। कल्पना गर्नुहोस्, राजर्षि जनक, हाम्रो नेपाल जनकपुर धाम, राजर्षि जनक र अष्टावक्रको संवाद साधुवृत्ति हो। कथम ज्ञानम अवाप्नोति, कथम मुक्तिर्भविष्यति वैराग्यं च कथम प्राप्तम एतद् ब्रूहि मम प्रभो, एतद् ब्रूहि मम प्रभो। त्वयि रमति ते साधव। श्रीमान श्रीमती रमेर बसेका छन्, साधु वृत्ति हो। राम लक्ष्मण सीता जङ्गल गएका छन्, अयोध्या छुट्यो, जङ्गलको राज्य सुरु भयो, त्यो पनि साधु यात्रा हो। द्वै रमति ते साधव। राम र लक्ष्मणको बिचमा संवाद छ, राम र सीताको बिचमा संवाद छ। लक्ष्मण 14 वर्ष सुतेन, दाजुको सेवा गर्ने हो नि। 14 वर्ष नसुतेर दाजुको सेवा गर्ने, भाउजूको सेवा गर्ने लक्ष्मण कति त्यागी रहेछन्, कति महायोगी रहेछन्। लक्ष्मण परम योगी हुन्, उनलाई सुत्नु पर्दैन थियो, उनको योग निद्रा मात्रै थियो, उनको ध्यान निद्रा मात्रै थियो। त्यस्ता कैयौँ सुन्दर प्रसङ्गहरू छन् हाम्रा, कैयौँ शास्त्रहरू, उपनिषदहरू, पुराणहरू त्यो दोही रमती त्यो डायलगमा। अनि अगाडि अब सावधान गर्दै हुनुहुन्छ, अब सावधान गर्दै हुनुहुन्छ। 4 5 कुटुम्ब नाउ, 4 5, 4 5 कुटुम्ब नाउ। 4 भयो 5 भयो, यो प्रतीकात्मक हो। 4 5 6 7 8 10 भन्ने बुझ्नुहोस्। 4 5 जना भनेको त्यो कुटुम्ब परिवार भयो। त्यो परिवारमा पनि त हामी 4 5 जना, 5 7 जना, 8 10 जना हुन्छ। अब प्रश्न आयो, योग साधनामा लागेको मान्छेले, अध्यात्म साधनामा लागेको मान्छेले, ध्यान साधनामा लागेको मान्छेले कुटुम्ब बनाउने कि नबनाउने? That's what the question. तपाईँले कुटुम्ब बनाउनु भयो, तपाईँले सिस्टम बिल्डअप गर्नुभयो, तपाईँले कुटुम्ब बनाउनु भयो, इन्स्टिट्युसन बिल्डअप गर्नुभयो, कुटुम्ब बनाउनु भयो, तपाईँले अर्गनाइज्ड प्र्याक्टिस सुरु गर्नुभयो, तपाईँले organized institution, principles, orders, law and orders बनाउनु भयो, त्यही किसिमले रिसोर्सेस जुटाउनु भयो। अब तपाईँको एनर्जी कहाँ गयो? त्यो कुटुम्बलाई भरण पोषणमा गयो, कुटुम्बको व्यवस्थापनमा गयो। तपाईँको सम्पूर्ण सात्विक वृत्ति अब कहाँ गयो? राजसी वृत्तिमा गयो। गीताले त भन्छ लास्टमा गएर त निस्त्रय गुण्यो भवार्जुन, सत्वगुणभन्दा पनि माथि जाऊ, सत्वातीत, तमोगुणभन्दा माथि रजोगुण, रजोगुणभन्दा माथि सत्वगुण, सत्वगुणभन्दा पनि माथि गुणातीत सौच्यते। माथि जाऊ, सत्वको पनि चिन्ता नगर, सत्वको पनि चिन्ता नगर भनेर व्याख्या गरिरहेको बेलामा अब जब तपाईँ कुटुम्ब तपाईँले क्रिएट गर्नुभयो, कुटुम्ब एउटा वंश परम्पराको हुन्छ, कुटुम्ब यहाँ अब ज्ञान परम्पराको, ध्यान परम्पराको आयो, यहाँ योग परम्पराको आयो। अब तपाईँले त्यो कुटुम्ब खडा गरेपछि के भयो? तपाईँको सम्पूर्ण वृत्ति त्यो कुटुम्बलाई म्यानेज गर्नमा, मेन्टेन गर्नमा तपाईँ खुम्चिनुभयो। त्यो कुटुम्बको तपाईँ अब गार्जियन, संरक्षक, अभिभावक बन्नुभयो। अनि त्यो कुटुम्बले तपाईँलाई तान्छ, किनकि त 4 जना छन्, 5 जना छन्, 10 जना छन्। अब वसुधैव कुटुम्बकम हरायो है। अब अरू सबैसँगको प्रेम, सद्भाव, उदारता हरायो है। Because you have some listed members, you have some counted members, you have some selected members. अब तपाईँको ब्रह्म शान्ति हरायो, विश्व शान्ति हरायो, विश्वदेवा हरायो, सर्वम ब्रह्ममयम जगत पनि हरायो, लोका समस्ता सुखिनो भवन्तु त्यो पनि हरायो, सर्वे भवन्तु सुखिन हरायो, सर्वे सन्तु निरामया हरायो। किन? किनकि तपाईँको रेस्पोन्सिबिलिटी कुटुम्बमा छ, संस्थामा छ, टिममा छ, ग्रुपमा छ।
फस्नुभयो। म तपाईँहरूसँग गहन अध्यात्मको कुरा गर्दैछु। हाम्रा ऋषिका बाणी, गुरुका बाणी, गोरखनाथका बाणी, हाम्रा आर्ष बाणी सयौं हजारौं वर्ष पहिले दिए तापनि अहिलेको समयका लागि अझ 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 बढी उपयोगी छ। र जब यसरी कुटुम्बहरू बन्छन्, जब यसरी कुटुम्बहरू बन्छन् विभिन्न प्रकारको ट्याग लागेका, ती कुटुम्बहरूमा फेरि के हुन्छ? प्रतिस्पर्धा सुरु हुन्छ। राजनीतिक क्षेत्रमा पार्टी हुन्छ, धार्मिक क्षेत्रमा सम्प्रदाय हुन्छ। कुरा त्यही हो। राजनीतिक क्षेत्रमा पार्टी हुन्छ, धार्मिक क्षेत्रमा पन्थ हुन्छ, पन्थ, अनि त्यहाँ झगडा सुरु हुन्छ। अझ त्यो 4-5 पनि चलो चल्ता है। गुरु गोरखनाथको वचन, 4-5 पनि बरु चल्ता है, यहाँ तो लस्करा लस्कर भयो। अब त यो त पुरा आतङ्कवादमै गयो। 4 4 5 कुटुम्ब नाउ, 10 20 ते लस्करा, 10 20 ते लस्करा। अब लस्कर भएपछि के हुने हो? युद्ध हुन त हो, यही त गर्दछन्। के गर्छ पश्चिमी मुलुकका मान्छेले? युद्ध त गर्छन्। अफ्रिकाको सारा धर्म संस्कृति खाइदिए, इतिहास खाइदिए, जीवनशैली खाइदिए, के प्रत्यक्ष ल्याटिन अमेरिका खाइदिए, त्यहाँको संस्कृति खै खाइदिए, इतिहास खै खाइदिए, जीवनशैली खै खाइदिए, त्यहाँको सभ्यता के सबै खाइदिए। लस्कर भनेपछि तपाईँको चराचुरुङ्गीको लस्कर हुँदैन। लस्कर आयो भने सबै बिउ खाइदिन्छ नि। त्यही गरे, divide and rule, divide and destroy. त्यही प्रयास अहिले गर्दछन् एसियामाथि। अफ्रिकालाई उहिले समाप्त पार्दै। मैले अफ्रिकाको कैयौँ मुलुकको भ्रमण गरेको छु, सबै खाइदिए। इतिहास, सभ्यता, संस्कृति, जीवनशैली, त्यहाँको जुन तपाईँको चाहिँ indigenous knowledge, indigenous wisdom, they finished everything. रुन्छन् बिचराहरू, रुन्छन्। अमेरिकाको पनि जुन एबोरिजिनल कम्युनिटी थियो खाइदिए, अस्ट्रेलियाको पनि जुन एबोरिजिनल इन्डिजिनस कम्युनिटी खाइदिए, 250 वर्ष पहिलेको कुरा। रुन्छन्। म उनीहरूसँग पनि संवाद गर्छु बराबरी। मेरो अमेरिका, युरोप, अस्ट्रेलियामा प्रवचन हुन्छ, भ्रमण हुन्छ। कति लस्कर लस्कर हुने बित्तिकै लडाइँ सुरु भयो। लस्कर हुने बित्तिकै एक प्रकारको शक्ति तयार भयो। अनि त्यो शक्तिले के गर्छ? आक्रमण गर्छ। त्यो शक्तिले के गर्छ? हराउन खोज्छ। त्यो शक्तिले के गर्छ? दमन गर्न खोज्छ। त्यही भएर संसारको कुनै पनि कन्ट्रीले if they want to make their country most powerful, that means that's the beginning point of terrorism. कुनै पनि देशले म सबभन्दा शक्तिशाली हुँ अथवा म सबभन्दा शक्तिशाली बन्न चाहन्छु भन्ने सोच राख्छ भने यानि कि उसले आतङ्कवादलाई व्यवस्थित गर्न चाहन्छ, आतङ्कवादलाई निरन्तरता दिन चाहन्छ। किनकि बिना आतङ्क ऊ मोस्ट पावरफुल बन्दैन। बिना आतङ्क, बिना हत्या हिंसा ऊ मोस्ट पावरफुल बन्न सक्दैन। 10-20 ते लस्करा। यो 10-20 भनेको प्रतीकात्मक हो। 10-20लाई तपाईँले 100 भन्नुहोस्, 1000 भन्नुहोस्, लाख भन्नुहोस्। मित्रहरू, गुरु गोरखनाथका वचन व्यक्तिका लागि पनि, समाजका लागि पनि, राष्ट्रका लागि पनि, पार्टीका लागि पनि, विश्वका लागि पनि उत्तिकै महत्त्वपूर्ण छन्। तर यहाँ अहिले मूल कुरा तपाईँको लागि, मेरो लागि, हाम्रो लागि के? साधनाको मार्गमा सावधान बन्नुहोस् है। के त? एका एकी सिद्ध नाउ, दुई रमती ते साधवा, चारी पञ्च कुटुम्ब नाउ, चारी पञ्च कुटुम्ब नाउ, 10 20 ते लसकरा, 10 20 ते लसकरा। धन्यवाद, नमस्कार, ओम शान्ति शान्ति।